प्रचण्डज्यू फेरि जनआन्दोलनको अभ्यास थाल्नु भएको हो। प्रचण्डलाई गेवालीको प्रश्न, एमालेमा होइन माओवादीमा पहिरो जान आवश्यक छ, शङ्कर पोखरेलको भनाई। प्रचण्डको संगत तस्करसँग छ, बाबुरामको पार्टीमा बिली बाँड्छ, एमाले उपमहासचिव गुरुङको दावी। जनतामा ठूलो छटपटी र आक्रोश भएको छ, महामन्त्री थापाको भनाई। भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउने गरेको समेत आरोप। काउसादी नगरपालिकाबाट एमाले नगर अध्यक्षलाई मासिक 43,000 तलब, विवादपछि फिर्ता गराउने तयारी। गोरु हत्याकाण्डका पीडितलाई न्याय दिलाउन तातिए प्रभु शाह, झलनाथ खनालसँग भेटवार्ता। मैदान छाडेका पारसलाई पदाधिकारीमा एकपछि अर्को सफलता, चन्द पक्षले पारसलाई सचिव पदमा मिलाएर लैजाने तयारी। महावीर पुनका अन्तर्राष्ट्रिय पदक 25 लाख तोकेर बिक्रीमा 30 लाख उठाउन फेसबुकमा अभियान। धनकुटा नगरपालिकाद्वारा 17वटा सहकारी संस्थाको दर्ता खारेज। गिद्धका लागि वासस्थान गम्भीर चुनौती बन्दै गिद्धका प्रजाति लोप हुँदै। डेंगूकै कारण यो वर्ष 13 जनाको मृत्यु, 21,000 भन्दा बढी संक्रमित। अफ्रिकी देश मालीमा भोकमरी र कुपोषण तीव्र। भारतमा तरकारीमा नुन चर्को भएको न्युमा बाबुले गरे छोरीमाथि चक्कु प्रहार। दैनिक स्याउ खाँदा शरीरलाई के कस्ता फाइदा हुन्छ लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि देशभरका ताजा अनि महत्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र कहाँबाट सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने एउटा लाइक कमेन्ट अवश्य गरिदिनुहोला। प्रचण्डज्यू फेरि जनआन्दोलनको अभ्यास थाल्नु भएको हो, प्रचण्डलाई गेवालीको प्रश्नको प्रसङ्गबाट। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै भ्रष्टाचारीलाई सुनपानी छर्केर चोखाउने अभियानमा लागेको आरोप लगाएका छन्। बुटोलमा शनिबारदेखि सुरु भएको नेकपा एमाले लुम्बिनी प्रदेशको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै नेता गेवालीले विकास निर्माणका कामहरू ठप्प भएको भन्दै मुलुक आर्थिक संकटको बीचमा रहेको बेला प्रधानमन्त्रीले नै अस्थिरताको खेतीमा व्यस्त भएको बताएका छन्। उनले प्रधानमन्त्रीले जातीय विशेषताको आगो लगाउने काममा लागिरहेको पनि बताएका छन्। उनले भने, प्रधानमन्त्री अहिले निकै ठूलो दम्ब गरिरहनु भएको छ। म यो अभियानलाई ज्यान गए पनि छोड्दिन, सत्ताबाट हट्नु परे पनि हटाउला, तर यो सबै पाखण्डका रूपमा देखा परेका हुन्। उनले ललिता निवास प्रकरणमा टिप्पणी उठाउने खरदारलाई जेल कोच्ने तर निर्णय गर्नेलाई सरकारले छुट दिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले हिजो भन्दै हुनुहुन्थ्यो, मेरो ठूलो टेन्सन सकियो, माधव नेपालजीको पनि टेन्सन सकियो। उनले प्रधानमन्त्री प्रचण्डलाई प्रश्न गर्दै भने, ए पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईँले फेरि जनआन्दोलनको अभ्यास गर्न थाल्नु भएको हो भनेर प्रश्न गरेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले मुलुक सामु तीन प्रकारका चुनौती रहेको भन्दै मुलुकमा धेरै दल होइन बलिया दल हुनुपर्ने आवश्यकता रहेको बताएका छन्। शनिबारदेखि सुरु भएको नेकपा एमाले लुम्बिनी प्रदेशको पहिलो अधिवेशनलाई सम्बोधन गर्दै महासचिव पोखरेलले धेरै दलका कारण आज मुलुक अत्यन्त ठूलो संकटबाट गुज्रिरहेको बताएका छन्। मुलुकमा अहिले तीन प्रकारका चुनौती रहेका छन्। पहिलो चुनौती राजनीतिक अस्थिरता र अराजकता हो। उनले भने, 2046 पछि मुलुकले 28 जना प्रधानमन्त्री बेहोरेको छ, तर जबसम्म बलियो सरकार बन्न पाउँदैन तबसम्म जनताको समृद्धिको आकांक्षा पूरा हुन सक्दैन। महासचिव पोखरेलले मुलुकले धेरै दल थेग्न नसक्ने बताएका छन्। अब यो मुलुकमा धेरै दल होइन, बलिया राजनीतिक दलको आवश्यकता छ। एउटै विचारमा आधारित दलले जनमत विभाजन, जति धेरै राजनीतिक दल त्यति धेरै विचलन, अराजकता र वैदेशिक हस्तक्षेप हुन्छ। उनले पछिल्लो समय नेपालमा सांस्कृतिक मूल्यहरूको विघटन तीव्र गतिमा हुन थालेको पनि बताएका छन्। उनले माओवादी जनयुद्धका नाममा जात जातिका नाममा राज्यले बाँड्ने माओवादीले प्रयासलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको पहलका कारण रोकिएको भन्दै अहिले फेरि मुलुकमा नयाँ ढंगले जातीय द्वन्द्व भड्काउने प्रयासमा प्रधानमन्त्री आफै लागेको आरोप पनि लगाएका छन्। नेकपा एमालेका उपमहासचिव तथा पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्री पुष्पकमल दाहालमाथि गम्भीर आरोप लगाएका छन्। उनले प्रधानमन्त्री प्रचण्डको तस्करसँग संगत रहेको आरोप पनि लगाएका छन्। पार्टी निकट प्रगतिशील शैक्षिक परामर्श व्यवसायी संघको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले भनेका छन्, प्रचण्डको संगत तस्करसँग छ, कालोबजारी र माफियाहरूसँग छ। उनीहरूका सीमित व्यक्तिले तस्करी गरेर कमाइरहेका छन्। अरू मान्छेले एमालेमा भविष्य देखिरहेका छन्। उनीहरूलाई ल्याउन हामीले पार्टीभित्र संकीर्णता होइन उदारता देखाउनुपर्छ, नत्र त हामी कसरी ठूलो पार्टी बन्छौँ यो सोचौँ। यस्तै उनले नेपाल समाजवादी पार्टीको पनि अहिले बिलीबाटको अवस्था रहेको सुनाएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले जनतामा ठूलो छटपटी र आक्रोश बढिरहेको हुँदा बदलिएको कांग्रेसले मात्र देश बदल्न सामर्थ्य राख्ने बताएका छन्। नेपाली कांग्रेस मेचीनगर समितिको धुलाबारीमा आयोजित नगर सम्मेलनमा उनले सबैजसो राजनीतिक दलको नेतृत्वले गलत क्रियाकलाप गर्दा समाजले आत्मविश्वास गुमाएको जनाउँदै कांग्रेसले अब जरैदेखि रूपान्तरित भएर गुमेको आत्मविश्वास फर्काउनु पर्ने बताएका छन्। जनतामा ठूलो छटपटी छ, आक्रोश छ। उनले भने जुन दल सत्तामा पुगे पनि, जुन नेता पुगे पनि आफूलाई बदलेका छैनन्, देश र जनतालाई केही पनि गरेनन् भन्ने आम आक्रोश बढिरहेको छ। यो निराशाका कुराले होइन, काम र परिमाणले चिरेर कांग्रेसले नै सही नेतृत्व गर्न सक्छ भन्ने साबित गर्नुपर्ने बेला आएको उनले बताएका छन्। महामन्त्री थापाले नीतिगत भ्रष्टाचार र काण्डै काण्डले सत्तामा पुगेका बदनाम भइरहेका हुँदा कांग्रेसकै कोही नेताले पनि भ्रष्टाचार गरेको रहेछ भने त्यस्तो पापको भारी पार्टीले नबोक्ने स्पष्ट पारेका छन्। प्रमुख दलका नेताहरूले हटाइएको अर्काको भ्रष्टाचारको पोल खोल्छु भनेर तर्साउने गरेको समेत उनले आरोप लगाएका छन्। उनले नेपाली कांग्रेसलाई रूपान्तरण गर्नका लागि विक्रमसम्म 2082मा पार्टीको अधिवेशन गर्नुपर्ने र चुनावमा उम्मेद्वार छान्न आफ्नै तहका क्रियाशील सदस्यले मतदान गर्ने पारिपाटी बसाल्नुपर्ने पनि बताएका छन्। आफू वरिपरि डुलिरहने र नजिकमा बसेर चाकरी गर्नेलाई मात्रै चुनावमा उम्मेद्वारको टिकट दिने पुरानो प्रणालीले कांग्रेसका सदस्य तथा मतदातामा निराशा बढेको महामन्त्री थापाको आरोप रहेको थियो। नलप्रासीको काउसोदी नगरपालिकाले एमाले नगर अध्यक्ष रामकृष्ण ढुङ्गानालाई मासिक 43,600 रुपियाँ तलब दिन थालेपछि विवाद भएको छ। नेपाली कांग्रेसको भातृ संगठन नेवी संघले सो कार्यको विरोध गर्दै एमालेबाट निर्वाचित मेयर विष्णु प्रसाद भूषाललाई शुक्रबार ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझ्दै भूषालले त्रुटिपूर्ण निर्णय भएर त्यसलाई रद्द गर्ने प्रतिबद्धता जनाएका छन्। नगर प्रमुख भूषाललाई एमाले स्थानीय नेता ढुङ्गानालाई राजनीतिक सल्लाहकार नियुक्त गरेर अधिकृत स्तरको मासिक तलब सुविधा दिन थालेपछि नेवी संघ तथा अन्य राजनीतिक दलका स्थानीय नेताहरूले विरोध गरेका छन्। गण्डकी प्रदेश सरकारले स्थानीय तहका प्रमुख उपप्रमुखले कुनै पनि नाममा सल्लाहकार राख्ने कानूनी व्यवस्था नगरेका कारण सो काम अवैध रहेको भन्दै विरोध चर्किएपछि मेयर भूषालको सो निर्णयबाट पछि हट्न लागेका छन्। नगरपालिका स्रोतका अनुसार ढुङ्गानालाई गत असारमा राजनीतिक सल्लाहकार नियुक्त गरेर मासिक 43,600 तलब दिन थालिएको हो। एमाले नेता ढुङ्गानाले गत असार महिनाको तलब नाएसी एसिया ब्याङ्कबाट बुझेको नगरपालिकाको स्रोतको भनाइरहेको छ। आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालसँग भेटवार्ता गरेका छन्। शाहले गौर हत्याकाण्ड लगायत समसामयिक विषयमा नेता खनालसँग कुराकानी भएको जनाएका छन्। नेता खनालले डल्लो स्थित निवासमा भएको उच्च भेटवार्तामा वरिष्ठ उपाध्यक्ष बद्री प्रसाद नेउपाने पनि सहभागी थिए। सो अवसरमा नेता खनालले गौर हत्याकाण्डको फाइल हुनुपर्ने र पीडितहरूको न्याय पाउनुपर्ने धारणा राखेको अध्यक्ष शाहले जानकारी दिएका छन्। पछिल्लो समय शाहले गौर हत्याकाण्डका पीडितलाई न्याय दिलाएर छाड्ने घोषणा गरेका छन्। उनले 17 वर्ष भइसक्दा पनि पीडितले अझैसम्म न्याय नपाउनु देशकै कानूनी शासनमाथिको प्रश्न भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले गौर हत्याकाण्ड पीडितलाई भेटेर न्याय दिलाउने प्रतिबद्धता जनाएका थिए। त्यसको केही दिनमै सरकारले पीडितसँग 5 बुँदे सहमति पनि गरेको छ। सहमतिपछि पीडितहरू न्याय पाउनेमा ढुक्क थिए, तर सत्ता गठबन्धनको बैठकमा गौर हत्याकाण्डलाई अघि नबढाउने बारे छलफल भएको कुरा बाहिर आएपछि भने पीडितहरू आक्रोशित बनेका छन्। प्रभु शाहले त प्रधानमन्त्री प्रचण्डले कुर्ची बचाउनका लागि पीडितलाई न्यायको आश्वासन दिएर गठबन्धनको नाममा केही दलसँग सम्झौता गरेको आरोप पनि लगाएका छन्। 2 वर्ष अघि क्रिकेट खेलाडीबाट सन्यासको घोषणा गर्नुभएका पारस खड्काले सन्यास लिएको बेलैमा नेपाल क्रिकेट संघ क्यानको पदाधिकारीमा आउने इच्छा व्यक्त गर्नुभएको थियो। पारसको उक्त इच्छाले 2 वर्षपछि सफलता पाएको छ। 2 साता अघि मात्र काठमाडौँ जिल्ला क्रिकेट संघको सदस्यमा निर्वाचित हुनुभएका पारस क्यान बागमती प्रदेशको अध्यक्षमा निर्वाचित हुनुभएको छ। पारसको अबको योजना केन्द्रीय पदाधिकारी लड्ने रहेको छ। क्यान केन्द्रीय अध्यक्षकै प्रत्याशी रहनुभएका पारसले सचिव पदमा समेत मिलेर जान सक्ने बताइएको छ। बागमती प्रदेशको निर्वाचनमा पारसले चितवन क्रिकेट संघका अध्यक्ष उमेश पिया पराजित गर्दै अध्यक्ष बन्नु भएको हो। 37 मत मध्ये पारसले 23 र पियाले 14 मत ल्याउनु भएको थियो। यस्तै उपाध्यक्षमा प्रेमबहादुर छेत्री र सचिवमा सञ्जय बस्नेत विजयी हुनुभएको थियो। उहाँहरू दुवैले 23 मत ल्याउनु भएको थियो। प्रदेश सदस्यमा अजय वीर पाण्डे, अनिल अधिकारी, सञ्जीव पोखरेल, सुजन महर्जन, धीरज श्रेष्ठ, शेखर श्रेष्ठ, बसन्तराज सत्याल निर्वाचित हुनुभएको छ। महिला सदस्यमा महिला टोलीकी पूर्व क्याप्टेन निरा राजोपाध्याय निर्विरोध हुनुभएको छ। बागमती प्रदेशको निर्वाचनसँगै क्यानको जिल्ला र सातै प्रदेशको निर्वाचन सकिएको छ। क्यान कोशी प्रदेश अध्यक्षमा सर्वजित पाण्डे निर्वाचित हुनुभएको छ। यस्तै मध्य प्रदेशमा सुनिल कुमार महासेठ, गण्डकीमा सञ्जय कान्त सिगदेल, लुम्बिनीमा सञ्जय गुरुङ, कर्णालीमा पदमबहादुर खड्का र सुदूरपश्चिममा वासुदेव जोशी अध्यक्षमा निर्वाचित हुनुभएको छ। असोज 5 र 6 गते हुने क्यानको केन्द्रीय निर्वाचनमा अध्यक्ष चतुरबहादुर चन्दले पुनः दोहोरिने संकेत गर्नुभएको छ। चन्दलाई कोषाध्यक्ष रोशन सिंह र पारस खड्काको चुनौती दिने तयारी गरिरहनु भएको छ। चन्द पक्षले पारसलाई सचिव पदमा मिलाएर लैजाने तयारी गरिरहेको छ। विभिन्न 3वटा अन्तर्राष्ट्रिय पदकहरू प्राप्त गरेका नेपालको राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले आफूले प्राप्त गरेका अन्तर्राष्ट्रिय पदकहरू किनिदिनका लागि आह्वान गरेका छन्। वीरगञ्जमा प्रयोगविहीन अवस्थामा रहेको कृषि औजार कारखाना चलाउने अभियान थालेका पुनले त्यहाँका धेरै उपकरणहरूलाई चल्ने अवस्थामा ल्याएको बताउँदै आएका छन्। तर कारखानामा आवश्यक विद्युत आपूर्तिको लागि 300 देखि 500 केभीए सम्मको बिजुलीको ट्रान्सफर खरिद गर्नका लागि रकम अभाव भएपछि उनले आफ्ना पदकहरू बिक्री गर्न लागेका हुन्। औजार कारखाना दशैं अगाडि नै ट्रान्सफर राख्न सकेमा तिहारपछि केही औजारहरू उत्पादन सुरु गर्ने योजना रहेको पुनले बताएका छन्। तर त्यहाँका लागि आवश्यक पर्ने रकमको व्यवस्थापन हुन नसक्दा समस्या भएकोले आफ्नो पदकहरू बेचेर भए पनि ट्रान्सफर किन्ने सोच बनाएको उनको भनाइ छ। जनै पूर्णिमाको अवसर पारेर भदौ 14मा पदकहरू बिक्रीमा रहेको भन्दै पदकहरूको फोटोसहित सामाजिक सञ्जाल फेसबुकमा विज्ञापन गरेका उनले दोस्रो पटक शनिबार फेरि पनि पदक किनिदिनका लागि आह्वान गरेका छन्। पुनले सन् 1992मा अमेरिकामा पाएको मेडल, सन् 2007मा फिलिपिन्समा पाएको मेडल, सन् 2014मा अमेरिकामा पाएको हल अफ फेम अवार्ड बिक्रीमा राखेका छन्। जनै पूर्णिमाको शुभ दिन पारेर उनले केही पैसा भएका साथीहरू वा उनीहरू मिलेर आफ्ना पदकहरू 20 देखि 25 लाख रुपियाँसम्ममा किन्नका लागि अनुरोध गरेका थिए। अध्यक्ष पुनले केही समय पहिले आफूले प्राप्त गरेका सबै पदकहरू बिक्री गर्ने बताएपछि गृह मन्त्रालयले सूचना निकाल्दै नेपाल सरकारबाट प्राप्त गरेका पदकहरू बिक्री गर्न नपाइने बताइएको थियो। यही कारण उनले आफूले पाएका अन्तर्राष्ट्रिय पदकलाई मात्रै बिक्रीका लागि आह्वान गरेका हुन्। लौ त आज जनै पूर्णिमाको शुभ दिनमा केही पैसा भएका साथीहरू मिलेर 20 देखि 25 लाखसम्म मेरा यी अन्तर्राष्ट्रिय पदकहरू किन्नुहोस् त, नेपालको पदक चाहिँ बेच्न नपाइने भयो। ती पदकहरू किनेर घरमा या म्युजियममा वा जहाँ इच्छा छ राखे हुन्छ, पुनले लेखेका थिए। यी मेडलहरू किन्ने व्यक्ति वा समूहलाई मैले पाएको धेरै किसिमका सम्मान पत्रहरू, टोकन अफ लभहरू र उपहारहरूको थुप्रो पनि सित्तैमा दिनेछ। अनि मेरो जीवन कथाको किताब बेचेर आएको पैसा पनि त्यही कृषि औजार कारखानामा खर्च गरिनेछ, उनले भनेका छन्। धनकुटा नगरपालिकाले सहकारी ऐन उल्लङ्घन गर्ने 17वटा सहकारी संस्थाको दर्ता खारेज गरेको छ। ऐनको प्रावधान कार्यान्वयन गर्न पटक पटक ताकेता गर्दा पनि अटेर गर्ने बचत तथा ऋण उपभोक्ता कृषि दुध र विद्युत सहकारीको दर्ता खारेज गरिएको हो। धनकुटा नगरपालिकाको सहकारी ऐनमा प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र लेखा परीक्षण गराउनु पर्नेछ। 6 महिनाभित्र संस्थाको साधारण सभा बोलाउनु पर्ने र यसको विवरण नगरपालिकामा बुझाउनु पर्ने प्रावधान छ। यो प्रावधान विपरीत 4 वर्ष भन्दा अघिदेखि लेखा परीक्षण र साधारण सभा नगरेका कार्यालयमा विवरण नबुझाउने सहकारी संस्थाहरूको दर्ता खारेज गरिएको नगरपालिकाले जनाएको छ। 9वटा कृषि सहकारी, 3वटा बचत तथा ऋण सहकारी, 3वटा उपभोक्ता सहकारी तथा एक एकवटा दुध र विद्युत सहकारी खारेजीमा परेका छन्। ऐनको व्यवस्था अन्तर्गत नचल्ने सहकारीबाट आम मानिसहरू ठगिन वा समस्यामा पर्न सक्ने भएकाले दर्ता खारेज गर्नु परेको धनकुटा नगरपालिकाका प्रमुख चिन्तन तमाङले बताएका छन्। वर्षौंदेखि साधारण सभा नगर्ने, अडिट नगर्ने सहकारीहरूबाट उपभोक्तालाई ठगिन सक्छन्। कुनै पनि मानिस समस्यामा पर्नु हुँदैन भनेर पटक पटक ताकेता गर्दा पनि नमानेपछि त्यस्ता सहकारीको दर्ता खारेज गरेका छौं, मेयर तामाङले भन्नुभएको छ। अहिले 17वटा सहकारी खारेजीमा परेका छन्। अरू सहकारीको विषयमा पनि अनुगमन गर्दछौं, अरू पनि खारेज हुन सक्छन्, उनले भनेका छन्। धनकुटा नगरपालिका 1 को जनकल्याण बचत तथा ऋण सहकारी, जनसहरा उपभोक्ता सहकारी, मकालु चिया तथा कफी उत्पादन साना किसान सहकारी संस्था खारेज भएका छन्। धनकुटा 2 को वीरगाउँ दुध उत्पादन सहकारी, मधुगंगा सुतले विद्युत सहकारी, नवे बिहाने कृषि सहकारी, धनकुटा 3 को सुगन्धित चिया उत्पादन सहकारी, धनकुटा 4 को हजुर उपभोक्ता सहकारी, सदाबार कृषि सहकारी खारेजीमा परेका छन्। त्यस्तै धनकुटा 5 को कार्मिक दैनिक बचत तथा ऋण सहकारी, धनकुटा 6 को अन्नपूर्ण बचत तथा ऋण सहकारी, अर्गानिक तरकारी उत्पादन तथा कृषि पर्यटन सहकारी, धनकुटा 7 को सहयात्री कृषि सहकारी, धनकुटा 8 को टिकुनाला कृषि सहकारी, 8 पहाडिया कृषि सहकारी, सन्ताङ कृषि सहकारीको दर्ता खारेज गरिएको छ। वासस्थानको अभावमा प्रकृतिको कुचिकार मानिने गिद्ध संकटमा पर्दै गएको छ। पछिल्ला दशकमा मानवीय अतिक्रमणका कारण पोखरा आसपासमा रहेका गिद्धका प्रमुख वासस्थान संकटमा पर्दै गएका छन्। पोखरा महानगरपालिका 15 छिनेडाँडा स्थित फोहोर विसर्जन स्थल परिवर्तन गरिएपछि थप चुनौती थपिएको छ। पोखरा उपत्यकामा बढ्दो बस्ती विकासको क्रमसँगै विगत 2 दशक यता गिद्धको प्रजाति लोप हुँदै गएका छन्। गिद्धको वासस्थान विशेष अग्लो सिमलको रुख नै हो। सिमलका रुखमा उनीहरू बस्ने र गुण लगाउने गर्दछन्। पोखरा आसपासका क्षेत्रमा बस्तीको विकाससँगै त्यहाँ रहेका सिमलका रुख काटिने क्रमसँगै उनीहरूको वासस्थान संकटमा परेको छ। पोखरा उपत्यका चाउथे, मझेरी पाटन, बिरुवा, गैरीखेत लगायत स्थानमा करिब 15 देखि 16 वर्ष अघिसम्म ठूलै संख्यामा गिद्ध पाइने भए पनि अहिले ती ठाउँमा लोप भइरहेका छन्। सिमलका रुख काटिनुका साथै बढ्दो बस्ती र यातायातका साधन एवं उद्योगबाट निस्किने धुलो धुवाका कारण गिद्ध संकटमा परेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै छिने डाँडा स्थित फोहोर विसर्जन केन्द्रलाई पोखरा 32 लामे आलमा सारिएपछि गिद्ध पुनः संकटमा परेका छन्। फोहोर विसर्जन केन्द्र सारिए पनि त्यहाँबाट गिद्ध पूर्ण रूपमा वासस्थान छाडेर गइ नसकेको पोखरा पञ्ची समाजका सचिव हेमन्त ढकालले जानकारी दिएका छन्। नेपालमा यो वर्ष हालसम्म डेंगू संक्रमितको संख्या 21,000 माथि पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा तथ्याङ्क अनुसार असार 15 देखि आजसम्म 21,206 जना पुगेको छ। यो 2 महिनामा डेंगूकै कारण हालसम्म 13 जनाले ज्यान गुमाइसकेका छन्। EDCD अनुसार पछिल्ला वर्षहरूमा नेपालमा वर्षा ऋतुमा अगस्त र सेप्टेम्बर महिनामा डेंगू संक्रमितको संख्या तीव्र बढेको देखिने गरेको छ। यो वर्ष पनि हालसम्म 4वटा जिल्लामा संक्रमितको संख्या 500 भन्दा माथि पुगेर रेड जोनमा पुगिसकेको EDCDले जनाएको छ। हालसम्म मोरङमा 11,649 जना, सुनसरीमा 2,242, धादिङमा 2,101 जना, झापामा 1,332 जना संक्रमित छन्। यसैगरी काठमाडौँमा हालसम्म 427 जना यो वर्ष डेंगू संक्रमित भेटिएका छन्। धनकुटामा 336, सङ्खुवासभामा 272 जना, कास्कीमा 260 जना, दार्चुलामा 194 जना र ललितपुरमा 174 जना संक्रमित भेटिएका छन्। यो संख्या यो वर्ष सबैभन्दा धेरै संक्रमित भेटिएका 10वटा जिल्ला हुन्। नेपालमा गत वर्षमा डेंगू संक्रमणको बढ्दो प्रवृत्ति हेर्दा अझै एक महिना डेंगू संक्रमण तीव्र बढ्ने देखिन्छ। अफ्रिकी देश मालीमा भोकमरी र कुपोषण तीव्र बनेको छ। अहिले कम्तीमा 2 लाख जना मानिस भोकमरीको अवस्थामा रहेका चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। जीवन बचाउने सहायता बिना यस वर्षको डिसेम्बरसम्म मालीमा 5 वर्ष मुनिका झण्डै 10 लाख बालबालिकाले तीव्र कुपोषणको सामना गर्नु परेको खबरमा उल्लेख छ। लामो सशस्त्र द्वन्द्व, आन्तरिक विस्थापन र प्रतिबन्धका कारण बालबालिकाको जीवन निकै कष्टकर अवस्थामा रहेको संयुक्त राष्ट्रका महासचिव एन्टोनियो गुटेरेसका मुख्य प्रवक्ता स्टेफेन डुजारिकले बताएका छन्। मालीमा स्वास्थ्य, पोषण, शिक्षा र सुरक्षा सेवाका साथै सुरक्षित पानीको पहुँच लगायत मानवीय सहायताको तत्काल आवश्यकता रहेको युनिसेफले जनाएको छ। युनिसेफले यो वर्ष मालीमा 88 लाख जनामा सहायता पुर्याउन 18 करोड अमेरिकी डलर भन्दा धेरैको खाँचो रहेको खबरमा उल्लेख छ। भारतको उत्तर प्रदेशको बादामा एक बाबुले आफ्नो नाबालिग छोरीलाई छुरा प्रहार गरी घाइते बनाएका छन्। तरकारीमा नुन धेरै भएका कारण आरोपित बाबुले त्यो कदम उठाएका हुन्। घर धनीले बालिकाले चिच्याएको सुनेर प्रहरीलाई खबर गरेका थिए। घटनास्थलमा पुगेको प्रहरीले ढोका तोडेर गम्भीर अवस्थामा बालिकालाई अस्पताल पुर्याइएको थियो। बालिकाको छाती र कम्मरमा चोट लागेको चिकित्सकले बताएका छन्। छिट्टै रिकभर गर्ने प्रयास भइरहेको छ। अर्कोतर्फ प्रहरीले आरोपित बाबुलाई हिरासतमा राखेर सोधपुछ गरिरहेको छ। राष्ट्रिय जनमोर्चाले चीनले जारी गरेको नयाँ नक्साले नेपालको राष्ट्रियताको रक्षाको प्रश्न झन चुनौतीपूर्ण बनेको ठहर गरेको छ। पार्टी अध्यक्ष चित्रबहादुर केसीको अध्यक्षतामा काठमाडौँमा बसेको केन्द्रीय समितिको बैठकले सो निष्कर्ष निकालेको हो। चीनले समेत कालापानीको विषयमा भारतको पोजिसनलाई घुमाउरो प्रकारले समर्थन गरेर नक्सा जारी गरेकाले नेपालको राष्ट्रियताको रक्षाको प्रश्न झन चुनौतीपूर्ण बनेको छ, पार्टीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राष्ट्रियताको रक्षाका लागि बैठकले संघर्षमा जोड दिएको छ। मुलुकको राष्ट्रियतामाथि पनि गम्भीर खतरा उत्पन्न भएको पनि पार्टीले बताएको छ। बैठकको निर्णय सार्वजनिक गर्दै भनिएको छ, एकातर्फ भारतीय साम्राज्यवाद, अर्कोतर्फ अमेरिकी साम्राज्यवादले नेपालको राष्ट्रियतामाथि निरन्तर हस्तक्षेप र दबाव दिइरहेका छन्। एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई कार्यान्वयनमा लागेर नेपालको असंलग्न परराष्ट्र नीति धराशायी हुने र नेपाल विदेशीहरूको क्रीडास्थल बन्ने खतरा उत्पन्न भएको हुनाले बैठकले एमसीसीको खारेजीमा जोड दिएको ठहर गरेको छ। केन्द्रीय समितिको बैठक मुख्यतया असोज महिनामा सञ्चालन गरिने देशव्यापी संगठनात्मक अभियानको योजनाको सम्बन्धमा छलफल गर्न तथा राष्ट्रघाती एमसीसी सम्झौता र संघीयताका विरुद्धको संघर्षलाई अगाडि बढाउन योजना गरिएको थियो। बैठकमा देशको समसामयिक राजनीतिक परिस्थितिका बारेमा गम्भीर रूपमा छलफल भएको पार्टी अध्यक्ष केसीले जानकारी दिएका छन्। असोजमा सञ्चालन गरिने देशव्यापी संगठनात्मक अभियान तथा संघर्षलाई सफल पार्न प्रदेश, जिल्ला र स्थानीय तहका समेत बैठक बस्ने केन्द्रीय समितिले निर्णय गरेको छ। त्यसअनुसार बागमती प्रदेशको भाद्र 17 गते, सुदूरपश्चिम प्रदेशको भाद्र 18 गते, गण्डकी प्रदेशको भाद्र 25 गते, कर्णाली प्रदेशको भाद्र 22 गते, लुम्बिनी प्रदेशको भाद्र 30 गते बैठक बस्ने निर्णय भएको छ। बैठकले केन्द्रीय समितिमा रिक्त रहेको पदमा वैकल्पिक सदस्य बेदीलाल सापकोटा बागलुङलाई सभारोहण गरेको छ। रिक्त रहेको तीनवटा वैकल्पिक सदस्यको पदमा नीलगोविन्द महर्जन ललितपुर, मेघनाथ विष्ट रोल्पा र पूर्णबहादुर थापा गुल्मीलाई सहवरण गरेको छ। त्यसैगरी रिक्त रहेको केन्द्रीय सल्लाहकारमा हरि आचार्य प्युठानलाई चयन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको अनसन चीन भ्रमणमा नेपालको चुच्चे नक्साबारे कुरा उठाउनुपर्ने राजनीतिक दलका नेता तथा पूर्व राजदूतले बताएका छन्। छिमेकी नेपालको वास्तविक नक्साको सट्टा चीनले पुरानै नक्सा राखेपछि यसको चर्को आलोचना भइरहेको छ। पूर्व परराष्ट्र मन्त्री विमला राई पौडेलले प्रधानमन्त्रीले हिंताबोध नगरिकन नेपालको धारणा प्रष्ट राख्नुपर्ने बताइन्। नेपालले नक्सा जारी गरेर चीनलाई पनि जानकारी दियो। अहिले के भएर चीनले नेपालको पुरानै नक्सा जारी गरेको हो भनेर सोध्ने र नेपालको नयाँ नक्सा बारेमा बुझ्नुपर्छ उनले भनेकी छिन्। नेपालसँग जोडिएको कुनै पनि रणनीतिक विषयमा निर्णय गर्दा नेपाललाई पनि सोधेर त्रिपक्षीय निर्णय गर्नुपर्ने कुरा बताएकी छिन्। सन् 2015मा नेपाली भूमिका सम्बन्धमा भारत र चीन मिलेर निर्णय गरेको भन्दै उनले अब त्यस्तो नगर्न सजग गराउनु पर्ने बताएकी छिन्। दाहालले भारत भ्रमण गरे जस्तो चीन भ्रमण गर्न नहुने उनको भनाइ छ। भारत भ्रमणमा जाँदा नक्सा र इपिजीको विषय उठाउँदा माहौल बिग्रन्छ भन्ने आएको उल्लेख गर्दै उनले चीन भ्रमणमा पनि त्यस्तो हिंताबोधपूर्ण काम नगर्न सुझाइन्। यसरी नेपालको पुरानो नक्सा देखाउनुलाई हाम्रो कूटनीतिक कमजोरी मान्न सकिन्छ उनले भनेकी छन्। सत्तारूढ दल माओवादीका प्रवक्ता तथा पूर्व सभामुख अग्निप्रसाद सापकोटाले चीन भ्रमणमा प्रधानमन्त्रीले नयाँ विषय उठाउने बताएका छन्। पेरिस टाढामा आयोजित पत्रकार सम्मेलनमा उनले नेपालको वास्तविक नक्सा नसमेटिनु महत्वपूर्ण विषय भन्दै यसबारे प्रधानमन्त्री दाहालले कुरा राख्ने जानकारी गराए। किन समेटिएन त्यस विषयमा कूटनीतिक माध्यमबाट कुरा गर्नुपर्छ, त्यस विषयमा पहिलाका सरकारले जानकारी गराएको भन्ने छ उनले भने। चुच्चे नक्साका विषयमा सरकार प्रष्ट हुनुपर्ने र जनतालाई पनि प्रष्ट पार्दै लैजानुपर्ने उनले बताएका छन्। प्रधानमन्त्री दाहाल असोज 5 देखि 9 सम्म चीन भ्रमणमा जाने गरी गृह कार्य भइरहेको छ। चीनले भदौ 11मा आफ्नो नयाँ नक्सा जारी गर्दा छेउमा नेपालको पुरानी नक्सा राखेर जारी गरेको थियो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले काठमाडौँ महानगरपालिकाले चलचित्र क्षेत्रमा प्राथमिकतामा राखेर योजना बनाएको बताएकी छिन्। शनिबार काठमाडौँमा आयोजित नाटककर्मी महासंघ नेपालको दोस्रो केन्द्र अधिवेशनलाई सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले महानगरपालिकाले बाँकी कार्यकालमा के गर्ने भनेर सबै किसिमका योजना बनाएको र फिल्म क्षेत्रलाई पनि सो योजना अन्तर्गत प्राथमिकतामा राखेको उल्लेख गरेकी छिन्। उनले काठमाडौँ महानगरपालिकालाई चिनाउने महत्वपूर्ण माध्यम फिल्म सेक्टर भएको भन्दै महानगरले युनेस्को क्रिएटिभ सिटिजन नेटवर्कमा महानगरपालिकालाई चिनाउन क्रिएटिभ सिटिज अफ फिल्म भनेर प्रपोजल पठाएको र सो प्रपोजलको नतिजा 2024 को सुरुमा आउने र युनेस्को पदकबाट काठमाडौँ महानगरपालिका पुरस्कृत हुने पनि बताएकी छिन्। सुरुदेखि नै बोल्दै आएको र अहिले हामीले एउटा काम पनि गर्दैछौँ। फिल्म सेक्टर ड्रामा मार्फत होस् वा थिएटरमा हेर्ने मुभीहरू हुन्, सबै पाटोलाई बलियो पाटको रूपमा लाग्नुपर्छ भनेर काठमाडौँ महानगरपालिकाले युनेस्को क्रिएटिभ सिटिज नेटवर्क बनाएको छ उनले भनेकी छिन्। विभिन्न क्रिएटिभ सेक्टरहरूमा जस्तै खाना, आर्ट, म्युजिक यस्ता विभिन्न क्षेत्रको साथ विभिन्न क्षेत्र र विधामा युनेस्को क्रिएटिभ सिटिज नेटवर्क भनेर संसारको विभिन्न सहरहरू त्यो नेटवर्कमा बस्छन्। कसैले क्रिएटिभ सिटिज अफ म्युजिक भनेर दर्ता गर्छ, कसैले क्रिएटिभ सिटिज अफ ग्यास्ट्रोनोमिज भनेर खानेकुरालाई नै भनेर त्यो सहरलाई ब्रान्डिङ गरिरहेको हुन्छ भने काठमाडौँ महानगरपालिकाले हामीले पनि अप्लाई गरेका छौँ। यो 2024 सम्म त्यसको रिजल्ट आउँछ, हामी त्यो अवार्ड पाउनेछौँ, उनले भनेकी छन्। उनले काठमाडौँको सुन्दरता, कलाकृति, सम्पदा र संस्कृतिलाई जोगाउन फिल्म नै एउटा माध्यम रहेको बताएकी छिन्। समाचारको अन्तिममा दैनिक स्याउ खाँदा शरीरलाई कस्ता फाइदा हुन्छन् भन्ने बारे तपाईलाई जानकारी। तपाई नियमित स्याउ खानुहुन्छ हो? खानुहुन्न भने आजैदेखि खान सुरु गर्नुहोस्, किनकि दैनिक एउटा वा दुईवटा स्याउ खानेले मुटुको रोग लाग्ने सम्भावना कम हुने एक अनुसन्धानबाट पुष्टि भएको छ। दैनिक स्याउ खानेको शरीरमा कोलेस्ट्रोलको मात्रा कम हुन्छ। त्यति मात्र होइन, स्याउ खाँदा रगतमा सुगरको मात्रा सन्तुलनमा हुने, अरुचि नहुने र फोक्सो स्वास्थ्य हुने जस्ता फाइदा हुन्छन्। नियमित स्याउ खानालाई क्यान्सर हुने सम्भावना पनि कम हुन्छ। अनुसन्धानको क्रममा 160 जना महिलालाई एक वर्षसम्म दिनौं सुकाएको स्याउ र हाइटेड आलु पखण्डा खान लगाइएको थियो। यसबाट उनीहरूको स्वास्थ्यमा परेको प्रभाव मापन गर्न 3, 6 र 12 महिनामा उनीहरूको रगत परीक्षण गरिएको थियो। रगत परीक्षण गर्दा स्याउ खाने महिलाको शरीरमा कोलेस्ट्रोलको मात्रा 14% कम भएको थियो। साथै उनीहरूको ओजन करिब 1.5 किलो कम भएको थियो। आलु पखण्डा खाने महिलाका स्वास्थ्यमा पनि केही प्रगति देखिएको थियो, तर स्याउ खानेका भन्दा कम देखिएको थियो। फाइदाहरू यस्ता रहेका छन्। सेतो र स्वास्थ्य दाँत हुन्छ। स्याउ चपाउँदा र टोक्दा निकाल्ने र्यालले दाँत सड्नबाट बचाउनुको साथै ब्याक्टेरियाको संख्या घटाउँछ। स्याउले मस्तिष्कलाई बुढो हुन दिँदैन, हरदम स्वास्थ्य र तन्दुरुस्त राख्छ। स्याउमा पाइने घुलनशील फाइबर आन्द्राको चिल्लो पदार्थसँग बाँधिन्छ र शरीरमा कोलेस्ट्रोलको मात्रा कम हुन्छ। स्याउमा पाइने फाइबरको धमनीका भित्ताहरूमा कोलेस्ट्रोलले जम्न नदिई रक्त सञ्चारलाई स्वास्थ्य बनाइराख्छ। पित्त थैलीमा भएको पित्तमा कोलेस्ट्रोलको मात्रा बढी भएमा त्यो जम्न गई पत्थरी हुन्छ। स्याउ खाँदा त्यसमा भएको फाइबरले कोलेस्ट्रोलको मात्रा घटाई पित्त थैलीको पत्थरी हुन दिँदैन। स्याउमा भएको फाइबरले झाडा पखलाको बेला धेरै पानी सोसी झाडा पखला नियन्त्रण गर्छ। त्यसैगरी कब्जियत भएको बेला त्यही फाइबरले कोलोनबाट पानी तानी कब्जियत निको पार्न मद्दत गर्छ। धेरै नसर्ने रोगहरू जस्तै मुटु रोग, उच्च रक्तचाप, मधुमेह आदि शरीरको तौलबाट सम्बन्धित हुन्छ। स्याउमा पाइने धेरै फाइबर र कम क्लोरीले शरीरको तौल नियन्त्रण गर्न मद्दत गर्छ। शरीरमा छिर्ने खानामा धेरै विषालु पदार्थहरू रहेका हुन्छन्। त्यसलाई शरीरको रक्त सञ्चार प्रक्रियासम्म पुग्नबाट रोक्ने काम कलेजोले गर्छ, जसले गर्दा कलेजोमा विषालु पदार्थ भरिएको हुन्छ। स्याउ एक त्यस्तो फल हो जसले कलेजोलाई शुद्ध र सफा गर्न मद्दत गर्छ। स्याउमा पाइने क्वेरसेटिन नामक एन्टिअक्सिडेन्टले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्दछ। हवस् त, टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। तपाईलाई आजको समाचार कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला।